यो रातो मात्र छ सम्झी, सेतो चाहिँ दुई चारवटा पोल छ। सेतो त्यति बजारमा चाहिँ माग नहुने भए हुनाले, त्यति चाहिँ खाने उसले चाहिँ नरुचाउने भए हुनाले हो, स्वादमा रातो चाहिँ एकदमै गुलियो हुन्छ भने सेतो अलिक केही कम हुन्छ।
अहिले नपाउनु तपाईँले ठाउँमा के स्वादमा फरक पर्छ कि किन र?
अलिअलि घुम्ती पनि हिजो चाहिँ घुम्तीमै 2 क्विन्टल जति बेचेँ मैले।
2 क्विन्टल
करिब करिब हिजो अस्ति अलि अस्ति गरेर आज मैले यो
कसरी बिक्री गर्नुहुन्छ? ड्रागन राख भनेर भन्नुहुन्छ कि?
म चाहिँ स्कुटीमा राख्छु। खास मेरो प्लान गाडीको पछाडि राखेर बजारमा माइक राखेर हिँड्नु पर्ला भन्ने थियो। त्यसपछि अब अलि थोरै सानै थोरै उत्पादन भइदियो, मैले सोचे भन्दा अलिक कम भयो। त्यो भए हुनाले स्कुटीमा बेचिरहेको छु, सजिलै छ। लगभग 5.5 क्विन्टल मैले बजारमा बेचिसकेँ। अब चाहिँ 2-2.5 क्विन्टल चाहिँ होला, यो सबै काट्न बाँकी छ। 8 क्विन्टलको यो लटमा चाहिँ आकलन गरेको छु म। फागुनदेखि चैत वैशाखसम्म लगाउनु हो भने अर्को वर्ष फल्छ, एक वर्षमा फल्छ।
एक वर्षमा नि?
यति धेरै त फल्दैन होला, थोरै एक दुईवटा,
होइन, कम फल्छ। मेरो एक वर्ष भएको बिरुवा उता छ, त्यहाँ चाहिँ थोर थोरै आएछ।
तर फल दिइहाल्दो रहेछ।
फल चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 अन्त स्थित बाँस गजेरी भन्ने ठाउँमा पर्छ। यो लोकेसन चाहिँ हामी घोराई बस पार्कबाट बराक्षेत्र पेट्रोल पम्प हुँदै यो रमानाबाट अहिले भाइरल रोड भन्छ, रमानाबाट सिधै रातामाता हुँदै अनि शिवपुर हुँदै अनि जितपुर हुँदै बाँस गजेरी भन्ने ठाउँमा करिब करिब घोराई उपमहानगरपालिकाको सिमानामै पर्छ।
हजुर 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 हजुर
योदेखि उता एउटा गाउँ छ, त्यहाँदेखि तुलसीपुर उपमहानगरपालिका पर्छ। यो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाँस गजेरी स्थित पर्छ।
सम्धि नमस्कार, आराम हुनुहुन्छ सम्धि?
नमस्ते नमस्ते। हजुर एकदमै आराम।
तपाईँको ड्रागन फार्ममा आयो, एकदम खुसी लाग्यो।
हजुर हजुर
अब अलिकति यहाँ आइसकेपछि थोरै तपाईँसँग कुराकानी पनि गरौँ भन्ने चाहिँ लाग्यो सम्धि।
हजुर
फर्मकै नाम दर्ता गरेर यसरी उद्यान चलाउनु भएको छ कि के छ?
हजुर हजुर। मैले कृषि फर्म चाहिँ दर्ता गरेर मेरो गन्द्रुक पशुपालन तथा कृषि फर्म भन्ने चाहिँ हाम्रो फर्म हो।
हजुर हजुर
हामीले यो फलफुल उत्पादन गर्ने प्लस पशुहरू पशुपालन पनि गर्न पाउने खालको उद्देश्यहरू छ।
हजुर हजुर
त्यो भएर गन्द्रुक पशुपालन तथा कृषि फर्म घोराइदाङ भनेर हाम्रो चाहिँ फर्मको नाम छ।
अनि यो कुन ठाउँमा यसरी खेती गरिरहनु भएको छ अरे?
यो ठाउँ चाहिँ हाम्रो यो घोराई उपमहानगरपालिका वडा नम्बर 11 अन्त स्थित बाँस गजेरी भन्ने ठाउँमा पर्छ। यो लोकेसन चाहिँ हामी घोराई बस पार्कबाट बराक्षेत्र पेट्रोल पम्प हुँदै यो रमानाबाट अहिले भाइरल रोड भन्छ, रमानाबाट सिधै रातामाता हुँदै अनि शिवपुर हुँदै अनि जितपुर हुँदै बाँस गजेरी भन्ने ठाउँमा करिब करिब घोराई उपमहानगरपालिकाको सिमानामै पर्छ।
हजुर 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 हजुर
योदेखि उता एउटा गाउँ छ, त्यहाँदेखि तुलसीपुर उपमहानगरपालिका पर्छ। यो चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 11 बाँस गजेरी स्थित पर्छ।
अब टाढा कति टाढा छ, कति किलोमिटर?
हजुर, घोराईदेखि हाम्रो ठ्याक्कै यो मेरो फर्ममा चाहिँ आउनको लागि ठ्याक्कै घोराई बस पार्कबाट 12 किलोमिटर चाहिँ हाम्रो फर्मको दूरी रहेको छ।
अब यहाँ आवत जावतका कुरा हुन्छ होला नि सम्धि, अब कति मान्छे आवत जावत हुन्छ यहाँ?
हजुर, मान्छे यहाँ समग्र यो तल घोराई तुलसीपुरको जस्तो त हुँदैन, तैपनि मान्छेहरूले यो वरिपरि चाहिँ जङ्गल भएको हुनाले, रुख बिरुवा भएको हुनाले, हरियालीहरू धेरै मन पराउने भएको हुनाले यो चैत वैशाखमा यो बाटो रमाना हुँदै आउने अनि यहाँ चाहिँ छहारीमा बस्ने अनि यसो चाहिँ रमाइलो गर्ने आउने जाने मान्छेहरू जे होस् ठिकै छ, त्यति धेरै पनि छैन।
अब जस्तै ड्रागन किन्नको लागि पनि आउँछन् होला।
ड्राइगन किन्नको लागि केही मात्रामा जस्तो यहाँ चिनेका साथीहरूले र हामीलाई चाहिँ फोन गरेर तपाईँको फर्म कहाँ छ, यहाँ आउनु पर्यो, हामी चाहिँ त्यहाँ आएर प्रत्यक्ष हेर्न मन लाग्छ, हामी फोटोसोटो खिच्न, तपाईँको कसो छ के छ हेर्न पर्यो भनेर भन्ने खालको साथीहरू आउनुहुन्छ। अनि यो बाटोमा आउट जाउट गर्ने साथीहरूले चाहिँ
कति क्षेत्रफलमा गर्नुभएको छ यो ड्रागन?
करिब करिब यो मेरो जग्गा चाहिँ 28 कट्ठा हो यहाँ।
हजुर
त्योमा अब अलिकति त्यहाँ वासस्थान बनाउँदाखेरि र गाईको गोठ बनाउँदाखेरि 4-5 कट्ठा त्यहाँ चाहिँ गएको होला। सेरोफेरो 1 बिघा 22-23 कट्ठामा यो चाहिँ विस्तार गरेका छौँ।
यहाँ त विभिन्न प्रजातिको फलफुलहरू पनि रहेछन्।
हजुर हजुर, धेरै प्रजातिका छन्, करिब करिब 17-18 प्रजातिका फलफुलहरू छन् यहाँ हामीसँग। र एउटा हाम्रो उद्देश्य, मेरो उद्देश्य के हो भन्नुहुन्छ भने बाह्रै महिना आफूले उत्पादन गरेको फलफुल खान पाइयोस् भन्ने खालको उद्देश्य हो। त्यो पुरा भएको छ। यही ड्राइगन अब जेठदेखि पुससम्म चाहिँ हामीले ड्राइगन खाने गर्छौँ भने पुसदेखि करिब करिब फागुन चैतसम्म, फागुनसम्म हामीले स्ट्रबेरी खान्छौँ। स्ट्रबेरी पनि छ हाम्रो उसमा। त्यस पछाडि माघदेखि फेरि चैत वैशाख जेठसम्म मेवा छ, हामी त्यो मेवा खान्छौँ। व्यावसायिक रूपमा त ड्राइगन अनि चाहिँ मेवा छ, एभोकाडो छ, यिनै हुन्। अरू चाहिँ आफूले खानको लागि धेरै प्रजाति, हजुर हजुर, आँपहरू, केराहरू अनि अम्बाहरू, अनारहरू, अङ्गुर अनि आँपहरू धेरै भेराइटीका छन्, लिची, कागती धेरै छ हामीसँग।
आँपहरू पनि केराहरू पनि रहेछ। जस यो फलफुलहरूको सङ्केन्द्रण फलफुलहरूको राजधानी जस्तै मानियो।
हो हो हो, फलफुल अब राजधानी त नभनौँ होला, जे होस् आफूले आफ्नो आफू खानको लागि म चाहिँ यो फल चाहिँ बजारमा देख्दाखेरि म यो फल चाहिँ किनेर खान पर्यो भन्दाखेरि यो आफ्नै बारीमा छ भन्ने खालको चाहिँ भएको छ। र हामी थोरै थोरै आफू खानको लागि यो सबै प्रजातिका फलफुलहरू उत्पादन भएको छन्, हामीसँग हुन्छ।
अब यो लगानी त
लगानी समग्र रूपमा एकमुष्ट मैले चाहिँ लगानी गरे होइन, अहिले समग्र रूपमा गर्दाखेरि लाग्यो होला 30-35 लाख रुपियाँ सेरोफेरो। अब मैले एकमुष्ट सुरुमा एभोकाडो लगाउँदाखेरि जग्गालाई चाहिँ तारबार घेरबारको चाहिँ व्यवस्था गरियो, त्यसपछि ड्राइगनतिर अलिअलि स्टेप बाई स्टेप अहिले यो तेस्रो वर्ष चाहिँ भइरहेछ। म तेस्रो वर्ष प्रत्येक वर्ष रोपिरहेको छु, त्यही उत्पादन हुन्छ, त्यही फेरि ल्यायो रोप्यो, त्यो गरेर समग्र मैले यति लाग्यो भनेर म आफू चाहिँ हिसाब किताब गरेको थिइनँ। समग्र रूपमा 32-35 लाख रुपियाँ, 40 लाख क्रस गरेको छैन, जे होस् 30भन्दा तल छैन, त्यो चाहिँ बिचमा समग्र होला।
अनि यो प्रजाति होला नि सम्धि, कति प्रजाति के के छन्?
हो, प्रजाति चाहिँ ड्राइगन रातोमा चाहिँ हाम्रो पर्छ, रातो सी भेराइटी भनेर भन्ने चाहिँ ऊ हो। हाम्रो यो इन्डियाबाट ल्याएको बिरुवा हो। व्यावसायिक रूपमा हाम्रो त्यो छ। अनि अलिकति एक दुईवटा पोल चाहिँ हाम्रो लोकेन्द्र सरले चाहिँ लगाएको हुनाले सेतो पनि विचार गरौँ नि त कस्तो हुन्छ भनेर यो ठ्याक्कै मेरो हातमा यो सेतो छ, सेतो 5-7वटा पोल छ। व्यावसायिक रूपमा मसँग छैन। यो सेतो चाहिँ हामीसँग रातो भएर होला, सेतो त्यति बजारमा पनि रातै हो भनेर सोध्नुहुन्छ, सेतो चाहिँ किन्नुहुन्न। पोहोर साल पनि करिब करिब 25-30 किलो म रुकुम पठाइदिएको थिएँ। यो वर्ष पनि अस्ति एक लट चाहिँ रुकुम पठाइयो।
हजुर।
यहाँ चाहिँ त्यति उ छैन, आफूले खाने अब के गर्नु त्यो गरेर रातो नै छ मसँग।
ए, सेतोभन्दा रातै मन पराए मान्छेहरूले होइन?
हो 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 हजुर हो।
अनि यहाँ जनशक्ति नि सम्धि कति मान्छेहरू चाहिँ रोजगारी छन् कि?
जनशक्ति समग्र अब एकदम कर्मिक रूपमा, दैनिकी रूपमा, त्यस्तो चाहिँ मासिक रूपमा पोहोर परालतिर मैले एक दुईजनालाई राखेको थिएँ, त्यो त्यति राम्रोसँग सफल हुन सकेन। हामी बजारतिर घोराइबस्ने भए हुनाले यहाँ चाहिँ अलिकति इमान्दारिता चाहिँ नगरिदिने त्यस्तो खालको भइदियो। त्यसपछि यो आफू नगरेर हुने रहेछ भन्ने खालको चाहिँ आफूलाई फिलिङ भए हुनाले अहिले हामीसँग हामी पुरै परिवार यहाँ बसेका छौँ। छोराछोरीहरू दुईवटा छोरीहरू बाहिर छन्, उनीहरू जे होस् घोराइ बाहिर, उनीहरू अध्ययनको सिलसिलामा एउटा चाहिँ चितवन जेठी छोरी चाहिँ, अनि माइली चाहिँ नेपालगञ्ज, अनि कान्छी छोरी र हामी चारवटा बच्चा बच्ची हुन्।
हजुर हजुर।
हामी बुढाबुढीहरू 6जना छौँ। अनि यहाँ अहिले एउटा छोरा एउटा छोरी, म अनि बुढी छौँ।
हजुर।
जे होस् हामी बुढाबुढीले यहाँ काम गर्ने, छोराछोरी स्कुल जाने। अब बिहान अब 8:30 बजे म घोराइ हिँड्छु केटाकेटी छोड्न, त्यसपछि 5 बजे आउँछु। अनि यहाँ काम हुने बेलामा, यो मल जल गर्ने बेलामा, मल बोक्ने बेलामा, गोडमेल गर्ने बेलामा हामीले मान्छे लगाउँछौँ। अहिले पनि 3-4 जना उता काम गरिरहनु भएको छ। काम सिद्धियो भने फेरि उहाँहरूलाई बिदाई गर्छौँ, फेरि बोलाउँछौँ। यहीँका स्थानीयहरूले कर्मिक रूपमा जे होस् काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि राम्रो रोजगारी पनि भएको छ, राम्रो छ।
हजुर हजुर।
यो रातो मात्र छ सम्झे, सेतो चाहिँ 2-4वटा पोल छ। सेतो त्यति बजारमा चाहिँ माग नहुने भए हुनाले त्यति चाहिँ खाने उसले चाहिँ नरुचाउने भए हुनाले हो हो स्वादमा रातो चाहिँ एकदमै गुलियो हुन्छ भने सेतो अलिक केही कम हुन्छ।
के स्वादमा फरक पर्छ कि किन र?
अनि एउटै हो त्यो त।
उसको पौष्टिक तत्त्व त एउटै होला।
अनि हामी चट्ट खाने बेलामा हाम्रो बानी नै के भयो भने नुनिलो चुकिलो गुलियो खाने चाहिँ हाम्रो बानी भयो हुनाले उसको लागि, नत्र भने त एउटै हो।
टिप्नुको लागि तपाईँ एक्लै टिप्नुहुन्छ कि केही?
हामी बुढाबुढी छौँ अनि अरू मान्छेहरू पनि छन्। घाँस यसो यो घाँस सास झारीसारी फाल्ने टिप्ने, यो अघि टिपेर यहाँ टिपेर राखेको छु, अलिकति माथि ऊ छ।
ए टिपिसक्नुभयो ती हेर्नुहोस्
ए सम्धीले टिप्नु भएको रहेछ त
हो हो हो
बिहानै कति बजी आएर टिप्नुभयो तपाईँले?
नि।
यो त म त लगभग आज 4 दिन भयो, बिहान 6 बजेदेखि टिप्छु। अनि 6 बजे टिपेर 8:30 बजे हाम्रो घोराइको चाहिँ ऊ हुन्छ, घोराइ हिँड्ने, त्यसपछि घोराइ लगेर केटाकेटीहरू स्कुल जाने।
तपाईँ उता पनि उ छ क्या पसल छ यो बिग्रिनु?
हजुर पसल छैन, बसाइ घर चाहिँ हाम्रो घोराइ भए हुनाले केटाकेटी पढ्ने भए हुनाले यसलाई चाहिँ बेच्न घोराइ लग्ने भए हुनाले गाडी चाहिँ दिउँसो कति हिँडाल्ने भनेर अहिले जाने हो, लगेर जाने।
एक काम दुई पन्थ।
हजुर।
अनि सम्धि बेच्ने बेला त अप्ठ्यारो भइरह होला नि यो बजार कि
अब बेच्नलाई अब अहिले के भयो भनेपछि अब यो हाम्रो सानो एरियामा मात्रै केन्द्रित भयो बेच्ने उसलाई। जस्तो हामी सबै दाङ जिल्लामा धेरै भयौँ, अस्ति करिब करिब 250 टन कि कति ठ्याक्कै एक्ज्याक्टली मलाई ऊ भएन, हामी चाहिँ मोटामोटी क्यालकुलेसन गर्दाखेरि त्यति उत्पादन छ। अनि हामीले चाहिँ केन्द्रित के हो त घोराई, तुलसीपुर, लमही यो मात्रै केन्द्रित भयो हाम्रो बजार। त्यो भए हुनाले अहिले चाहिँ अब यही पोर्सीसम्म चाहिँ अलिकति समस्या छ, किनभने सबैको यो फल्यो जब टिप्ने भयो भने रातो भइदियो भने करिब करिब यो 5 दिनभन्दा बढी रहँदैन, आफै फुट्छ, आफै चाहिँ किरा लाग्ने, चराले अट्याक गर्ने त्यो हुन्छ। त्यही भएर हामी टिप्नै पर्ने हुन्छ। टिपिसकेपछि हप्ता 10 दिन चाहिँ केही पनि हुँदैन। त्यो भए हुनाले सबैको एकैचोटि आउने भए हुनाले अलिकति समस्या हो।
ए
तर ठुल्ठुलो अब जस्तो अस्ति धेरै साथीहरूले काठमाडौँतिर पठाउनु भयो, म आफ्नो चाहिँ अहिले मेरो दोस्रो वर्ष यो हो। अब पोहोर साल अलिक कम थियो, यो वर्ष अलि धेरै भए हुनाले पनि मलाई चाहिँ त्यति समस्या भएन। म घोराइमै लगभग बेचिसकेँ।
जस घुम्ती घुम्ती गरेर चलाइरहनु भएको छ कि घरमै?
हजुर घुम्ती हजुर हजुर पसलहरूमा पनि दियो अलिअलि घुम्ती पनि। हिजो चाहिँ घुम्तीमै 2 क्विन्टल जति बेचेँ मैले।
2 क्विन्टल
करिब करिब हिजो अस्ति अलि अस्ति गरेर आज मैले यो
कसरी बिक्री गर्नुहुन्छ? ड्रागन राख भनेर भन्नुहुन्छ कि?
म चाहिँ स्कुटीमा राख्छु। खास मेरो प्लान गाडीको पछाडि राखेर बजारमा माइक राखेर हिँड्नु पर्ला भन्ने थियो। त्यसपछि अब अलि थोरै सानै थोरै उत्पादन भइदियो, मैले सोचे भन्दा अलिक कम भयो। त्यो भए हुनाले स्कुटीमा बेचिरहेको छु, सजिलै छ।
एक चक्करमा कति क्विन्टल जति निस्किने भयो सम्धि?
मेरो अस्ति आज चौथो दिन भयो, अब करिब करिब भोलि हाम्रो सकिन्छ यहाँ। अनि अहिले अब मैले 8 क्विन्टलको चाहिँ गरेको छु, लगभग 5.5 क्विन्टल मैले बजारमा बेचिसकेँ। अब चाहिँ 2-2.5 क्विन्टल चाहिँ होला, यो सबै काट्न बाँकी छ। 8 क्विन्टलको यो लटमा चाहिँ आकलन गरेको छु म।
यिनीहरू सबै काट्ने भएका छन् सम्धि
हो, काट्ने भइसक्यो।
त्यो काट्नु गए तिनीहरू सबै।
एउटैमा? ओहो हो, त्यो त 3-4वटै एकै ठाउँमा छ कि।
त्यो भयो पैसा त तपाईँले त मालामाल।
यो त अस्तिको दिन त यस्तै थियो कि
त्यस्तै नि। ए एउटैमा दुई तिनवटा फल्दो रहेछ त्यो।
बढी फल्छ दुई तिनवटा भन्दा नि।
अझ नि। ओहो, दुःख त यसको होला, तर हेर्दै हेर्दा मनै लोभिन्छ है,
हेरचाह कति गर्नुपर्ने रहेछ सम्धि?
यसलाई तपाईँको अठा दुःख पनि छैन, एकदम छोड्नै पनि हुँदैन।
मिल्दैन।
यो तुरुन्तै कहाँ के भइरहेछ एकदम निगरानी चाहिँ गरिराख्नु पर्यो।
हेरविचार गर्नु पर्यो।
6 महिना चाहिँ हेरचाह गर्नु पर्यो, त्यसपछि फलसँग।
होइन, हेरचाह त अब यो अहिले हामी टिपिरहेछौँ, यो पनि हामीले यो चाहिँ अब आज नटिप्ने हो भने भोलि यो फुटिहाल्छ, यसरी
ए
ओहो,
फुट्छ। त्यो भए
त्यसपछि यसको त
फुट्यो भने त्यो खतम भइगयो नि सम्धि।
फुट्यो भने चराले अट्याक गर्ने, कमिला लाग्ने। तपाईँको त्यसो हुने खालको हुन्छ।
के के हुने रहेछ यसलाई समस्या?
समस्या चाहिँ यो फललाई चाहिँ फुट्यो भने चराले अट्याक गर्ने, कमिला लाग्ने। यो यहाँनिर अलिकति सुरु भएको छ यो
हो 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 हो।
चर्किन तपाईँको आज यो साँझसम्म यो फुटिहाल्छ, अहिले नटिप्ने त्यो भएर।
विस्फोट भइहाल्छ त्यो।
हजुर एकदम। अब योमा अर्को आइसक्यो।
फेरि
यसको फाइदाहरू के के हुन्छ अरे खासमा यो?
यो त स्वास्थ्यको लागि अब धेरै यो अहिले त हाम्रो यहाँ प्रत्येकको जे होस् दाङमा चाहिँ धेरै उत्पादन भएको हुनाले यसको महत्त्व अलिक घट्यो।
हजुर।
यो उच्च खानदानले खाने फलफुल हो भनेर भन्छन् होइन, त्यो भएर अहिले त हेर्नुहोस् अब यो स्याउ बराबर लगभग हिजो आज त स्याउभन्दा पनि सस्तो छ यसको भ्यालु चाहिँ। र यो घाम र पानीले गर्दाखेरि अलिकति साइजमा चाहिँ ऊ छ।
ठुल्ठुलो भयो भने 3वटा नत्र 4वटा
तिनवटा कोही त तिनवटा पनि धेरै हुन्छ।
कति वर्षको फल्ने रहेछ लगाएको?
यो हाम्रो 3 वर्ष भयो लगाएको। ल तपाईँ फागुनदेखि चैत वैशाखसम्म लगाउनु हो भने अर्को वर्ष फल्छ, एक वर्षमा फल्छ।
फलिहाल्छ।
एक वर्षमा नि।
यति धेरै त फल्दैन होला, एक दुईवटा,
होइन कम फल्छ। मेरो 1 वर्ष भएको बिरुवा उता छ, त्यहाँ चाहिँ थोर थोरै आएको छ।
तर फल दिइहाल्दो रहेछ।
फल चाहिँ दिन्छ।
यसलाई रोगहरू के के लाग्ने रहेछ सम्झी?
रोगहरू एउटा चाहिँ यो फङ्गिसाइड भन्ने हुन्छ, फङ्गसले चाहिँ यो जाडो याममा यो यस्तो भएको छ नि, यो चाहिँ यसले अट्याक गर्छ एकदमै यसलाई। अब यो फेरि के हुन्छ भन्नुहुन्छ भने औषधि राख्ने हो भने यो आफै चाहिँ कन्ट्रोल भइहाल्छ। यसको विशेषता के हो भने यसको यो भित्रको डाँठ हुन्छ, त्यो डाँठले चाहिँ बिरुवा बचिहाल्छ, अरू बाहिरको चाहिँ कमजोर हुन चाहिँ हो, अरू केही हुँदैन।
ए त्यो भित्र दाना पानी ल्याइहाल्छ त्यसले।
हजुर। अब जस्तो यो काटियो होइन, यो बिचमा एउटा डाँठ छ।
फेरि
सामान्यतया अरू रुखहरू त यहाँ काट्ने हो भने त सुक्छ नि त, तर यसको चाहिँ यो बिचमा डाँठ भएको हुनाले केही पनि हुँदैन। यो फल टिप्या हो, अब यो कभर भइसक्यो, यहाँ फल्यो, अब यिनी यिनी काँडामा चाहिँ फल्छ।
फेरि
अब यसलाई गाईबस्तुले बिगार्ने काम गर्छ गर्दैन सम्झी?
गाईबस्तुले अब यो फुल चाहिँ अस्ति मैले अब यत्तिकै उसमा दिँदा हाम्रो गाईले चाहिँ खायो, तर हाम्रो गाईले फेरि घाँसहरू यो घाँस खाने ऊ घाँस नखाने भन्ने हुँदैन, घाँस खान्छ क्या, एकदम राम्रो छ गाई। त्यो भए हुनाले यसले यो फुलभरि खायो, अब यो त खाँदैन किनभने काँडा हुन्छ, त्यो भए हुनाले।
त्यसो भएपछि वन्य जन्तुहरूबाट पनि त्यति धेरै प्रभाव।
वन्यजन्तुहरूबाट यो अब बाँदरहरू अनि यो चराचुरुङ्गीहरूबाट चाहिँ हुन्छ। तर बाँदर हाम्रो यहाँ मैले यो खेती गर्नुभन्दा पहिला मलाई एकदमै बाँदरबाट चाहिँ कसरी जोगिने होला भन्ने खालको मलाई त्यो चिन्ता लागेको थियो। अब यो काँडाको कारणले हो या अब यहाँ बाँदर नभएर हो, अहिलेसम्म अब जे होस् भगवान्ले चाहिँ बचाएकै छन्, बाँदर चाहिँ देखेन।
आएछ छैन बच्चा
फेरि चारैतिर ऊ पनि गराउनु भएको रहेछ,
हजुर हजुर, तारबार छ।
बार पनि
तारबार पनि रहेछ।
बाँदरले त चाह्यो भने त यस्ता त नागिहाल्छ नै हो, तर आएन।
नाग्छन्।
यहाँ पल्लो गाउँसम्म एकचोटि एउटा हुल नै देखाएको थिएँ मैले, यहाँ आएन।
त्यो आयो भने त सब छिरी गर्छ होला, खाने फाल्ने भड्काउने।
यो त यो चाहिँ गर्छ होला, तर यहाँ आएको छैन।
अनि
यहाँ चराले चाहिँ अलिअलि जस्तो यो पाक्यो भने चराले चाहिँ उ गर्छ, तर पनि मेरो त्यस्तो चराले पनि अट्याक चाहिँ गरे होइन। त्यस्तो ऊबाट यो एउटा किरा चाहिँ हाम्रो चाहिँ रोल्पा रुकुमतिर सिस्नोमा हुने एउटा हरियो किरा हुन्छ, त्यो खालको किरा चाहिँ यस्तो यो कलिलो पालामा योमा चाहिँ यो खान्छ क्या, त्यसले खाने रहेछ।
ए
त्यसलाई चाहिँ यो यहाँनिर अलिकति खाएको छ।
त्यसलाई औषधिले नियन्त्रण गर्छ, औषधिले।
हजुर हो, यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, औषधि राख्नुपर्छ।
अनि सम्धि यो ठुलै उसमा छ के अरे कति बिघामा रोप्नु भएको छ?
अब यो मेरो जमिन त करिब करिब 28 कट्ठा नै हो सम्धिज्यू।
हजुर।
अनि 28 कट्ठा मध्ये हामीले यो चाहिँ 8 कट्ठामा पहिलो चरण रोप्यौँ मैले 400 पोल।
ए
त्यसपछि पोहोर साल मैले फेरि 150 पोल उतापट्टि थपेको छु।
अनि यो वर्ष फेरि 400 पोल चाहिँ रोपेँ, मैले त्यहाँ रोपेको छु।
1000 वरपरको उसमा छ।
अहिले करिब करिब 1000 सेरोफेरो छ, 1000भन्दा अलिकति होला। अनि यो बिचमा अलिकति बाँकी छ। यो चाहिँ अब भेराइटीहरू धेरै खालका भेराइटी छन् क्या यो ड्रागन फ्रुटको, त्यो भएर सबै भेराइटीको अलिअलि रोपौँ भनेर म यो बिचको चाहिँ अहिलेको नयाँ भेराइटी चाहिँ अर्को वर्ष कतैबाट ल्याएर रोप्नु अर्को वर्ष चाहिँ मेरो पुरै फुल हुन्छ।
ए खोजीमै हुनुहुन्छ।